मेरो बर्थडेमा कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो र मेरो आमाको तर्फदेखि धेरै माया अनि धेरै सम्झना।
कसरी मर्क्यो मेला हेर्नु, बिचरा सानो सानो बच्चाहरू यहाँ मान्छेले हेर्दैछ क्या हजुर भन्नु त। ल गाडीहरू ल बुइ झन्डै मलाई ठेल्यो।
हेलो गाइस, यहाँ सम्पूर्णमा नमस्कार, सबैजनालाई स्वागत छ सुम्निमा पारुहाङ चिन्डे डाँडा भ्लगमा। सुरुमा त म भन्न चाहन्छु, मेरो बर्थडेमा कमेन्टमा सबैजनाले विस गरिदिनु भयो। सो विस गरिदिनु भएकोमा धन्यवाद सबैजनालाई। हामी मम्मी छोरी चाहिँ 2 दिनपछि मात्र यहाँ भ्लगमा आएको छौँ हामी चाहिँ गाइस। सो गाइस, अब चाहिँ हामी सुम्निमा पारुहाङ निर्माण स्थलमा जानु आँटेको गाइस। फेरि हाम्रो पुरानो घरतिर जानु आँटेको गाइस।
ल हजुरहरूलाई मैले मेरो घरको यसरी मेरो घरकै कुनामा उभिएर यसरी डुबन्तु सूर्यलाई सूर्य डुब्दै गरेको दृश्य पनि यसरी चाहिँ मैले देखाएँ है। सूर्य डुब्दै गरेको म तपाईँहरूलाई देखाउन चाहेँ। ल यतिको जुममा ल्याइदिएँ ल, हेर्नुहोस् त सूर्य डुब्दै गरेको, सूर्य उदाउँदै गरेको त तपाईँहरूलाई मैले देखाइसकेको छु। र मेरो घरमा उभिएर पनि यसरी सूर्य डुब्दै गरेको देख्न सकिन्छ है त। वाउ! अनि धरान भ्यू पनि मैले तपाईँहरूलाई टक्कसँगले देखाइहालेँ है त। धरान भ्यूको भिजिट गराएँ है। यस्तो छ, यो किलाले पो डिस्टर्ब गर्ने रहेछ है। चराहरू कस्तो कराइरहेको छ। ल यस्तो छ। यता चाहिँ सिमली तरुल है, यो चाहिँ सिमली तरुल म अहिलेसम्म काट्दै बसेँ घाम हुन्जेल, अनि उसिनेर ल्याइदिनु भएको थियो आमाले, त्यो चाहिँ खाइहाल्यो। अचार चाहिँ त्यहीँ उब्रेको छ होइन। अर्को पनि छ हाम्रो सिमली तरुल, यो चाहिँ किनभने मैले पिठो बनाउनको लागि काट्दै गरेको है त। लु हिँड्नु सानो। ल यस्तो छ सिमली तरुल, यता पनि छ है त, यता पनि छ, यता पनि छ। यो चाहिँ सबै चाहिँ अब म पिठो बनाउँछु। पिठो बनाएर चाहिँ टक्कसँगले सिमली तरुलको पिठोको ढेँडो खाने है त। अब हामी मम्मी छोरी सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतिर लाग्नेछौँ। 2 दिनपछि फेरि पनि तपाईँहरूलाई सुम्निमा पारुहाङतिर भिजिट गराउनेछौँ है त। मेरो छोरी पर नाच्नु हुँदैछ कि त्यहाँ लड्छ बुइ झनै खाल्टोमा। ल मेरो घर चाहिँ यस्तो छ है, भर्खर बन्दैछ, कहिले बनिसक्छ होला। यस्तो छ है,
हेलो गाइस,
यस्तो छ। हजुर फनफनी घुम्दैछु यहाँ। यस्तो राम्रो घाम डुबेको है। अहिले चाहिँ त्यो हामी कौसीबाट यता माथि आइसक्यौँ नि त नि साथीहरू। तपाईँहरूलाई यहाँ माथि आइसकेर फर्केर उता हेर्दा चाहिँ यस्तो देखेँ कि यो घामलाई भर्खर मात्र तपाईँहरूलाई डुबन्तु घाम देखाएको थिएँ नि, जुम तानिदिएँ है त, अझै तानिदिएँ। वाउ,
रातो देख्दैछ झन्। सम्झना ल, अनि मेरो साथी चाहिँ अहिलेसम्म यहाँ घरमा आएको छैन अरे ल।
हस्
सम्झना र म सम्झना भनेको म भने होइन, त्यही भएर मेरो गीतै हो सम्झना नबिर्सना, मेरो मम्मीले ल्याउनु भएन मेरो साथी बिर्सना।
ए गीत पनि के त्यस्तो। हे तेरिका हो, छिटो हिँड्नु,
अघिदेखि लडिरहेको छु,
छिटो हिँड्नु है, नहेरिकन आफै लड्ने, अहिले पिट्छु है म।
अघिदेखि लडेको,
छिटो हिँड्नु, जानी छिटो हिँड्नु, ढिलो भयो।
चुपचाप बस्नु न।
अहिले मम्मी लट्ठी लाउँछु, छिटो हिँड्नु है। ल ल हेर ढिलो फुत।
चप्पल पनि खतरा छ नि।
हाँसेपछि मेरो बलै हल्लाउँछ क्या।
म त यहाँ त रनिङ पो हान्छु त। ल गो। ए टक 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 टक। ल है, हामी चाहिँ लगभग लगभग सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल डाँडामा आइसकेका छौँ। सुम्निमा पारुहाङ चिन्डो डाँडा।
म त एक पुतलालाई गिलासको भित्र राख्छु। अब गिलासको भित्र, गिलासको भित्र।
आमामामामामा, ए को छ यता छ? हे हे मात्रै। ए भनेपछि धमाधम नै हुँदो रहेछ नि त यता पनि। लु
आज मान्छे नै आएन।
कहाँ जानु आँट्नु भएको?
लड्छ है नानी।
साँच्ची के को लागि जानु आँट्नु भएको?
खुट्टा काम्दैछ।
मेला? मेला हेर्नु? बिचरा सानो सानो बच्चाहरू ज्वाइँ साहब के गर्नु। लु है मेला भरेर आउनु रहेछ। को को जानु आँट्नु भएको? ए ए ए अनि पर्सन चाहिँ नजाने? बाउ हो कि अङ्कल हो? पर्सन यता हेर, बाउ हो कि अङ्कल हो?
लिली
दाजु दाजु हान्थ्यो त दिनु।
लिली लिली।
आपा आपा हजुर भन्नु न, हजुर भन्नु न।
जी जी हजुर अघि भन्दैछु
यहाँ मान्छेले हेर्दैछ क्या, हजुर भन्नु त।
हजुर। सारा भन्दैछ
मेरो ससुरा बाबा हो नि उहाँ, मेरो ससुरा बाबालाई यो जिस्काइदिएको बिचरा बसेर। अनि सन्चै हुनुहुन्छ?
सधैँ
औषधि खानुभयो? अनि आज चाहिँ बारी खन्नु भएन?
औषधि खाँदैछ।
आज चाहिँ बारी खन्नु भएन?
के
बारी खन्नु भएन?
के मारिकन अनि काम छैन।
ए ए काम छैन।
सकेको पो बारी खन्नु।
त्यही त के छर्नु खोइ,
अस्ति भर्खर बिरामी हुनुभएको थियो, अहिले चाहिँ निको हुनुभएको छ नि त नि।
न साग छर्नु न मकै छर्नु, के न के
के न के चिया खानुभयो?
चिया चाहिँ खाएको छैन।
खानु भएको छैन कि ढाँट्नु भएको आपाले? अनि खाइसक्नु भएको अरे त त्यस्तो भन्दैछ त।
होइन कहाँ खान्छु चिया,
ढाँट्नु भएको त होइन नि?
के को राख्नु,
पक्कै दिएनन्?
कहाँ दियो?
आज यिनीहरूको म यहाँ अब को कसको चाहिँ यहाँ बाउलाई किन चिया नदिएको? कहाँ धार्छु खाएकै छुइनँ भन्नुहुँदैछ है। त्यो कसले त्यो उयो धारा त्यसरी छोडेको होइन? साइलीले बनाइदिँदैछ चिया। आपालाई चिया बनाइदिनु अरे साइली। कसम
पर्छ लोड्डामा उनको मालो साँच्ची चाहिँ खाङ मैले खरे।
अँ गएको ल, गएको ल।
आमा घर जाने कि सिधा माथि?
होइन आमाले पकाउनु हुँदैछ। भन् आमालाई ऊ निगार्छ दिन्न।
अनि मेरो लागि
उता उता गएर आउँछौँ ल। ल आउनु सानो। ल लगभग लगभग हामी चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतिर चाहिँ आइसकेका छौँ साथीहरू, हजुरहरू।
चल्नु थाल्यो।
यसरी चाहिँ अहिले बेलुकीको 5 बज्यो।
बम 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 बम।
5 बजी चाहिँ यसरी पुरै घाम डुबेर पनि अँध्यारो अँध्यारो हुन खोज्दो रहेछ। हेर्नुहोस् न यस्तो छ। अहिले भने हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ क्लिन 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 छ है, एकदमै क्लिन देख्न सकिन्छ। ल कुन चाहिँले बदाम ब्रसको खोल यहीँ छोडेछ, यहीँनिर यत्रो डस्टबिनदेखि होइन यसरी छोडेछ। तर पनि धेरैभन्दा धेरै अस्तिभन्दा चाहिँ यहाँ चाहिँ सफा, यहाँ मात्र नभएर यो वरिपरि सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको सेरोफेरो चाहिँ एकदमै क्लिन देख्न सकिन्छ। यो हाम्रो सुम्निमा र पारुहाङको थान राखिकन चाहिँ सफा, अझै पहिलेको भन्दा धेरै सफा देख्न सकिन्छ। अनि माग्छा कहाँ मान्छिन्?
ल यस्तो छ है। अहिले बेलुकी पनि यतिको रम्बित हेर्नेहरू, तल भ्यू हेर्नेहरू, तल धरान सहरको भ्यू हेर्नेहरूको घुइँचो घुइँचो छ। छिटो लड्छौ ल हेर मेरो छोरी आउँदिन, झर्नु झर्नु म होइन अहिले म किन दिन्छु, म आउँदाखेरि लड्दैन। यसलाई त के भएको, यो चकचकी त नसक्नुको के भएको, के खोजिनु भएको
छोपो छोपो चन्दरी मलाई बत्दै।
यो साइना?
त्यो पातलो खालको मेरो ऊ भएको भए चाहिँ म चढ्दाखेरि पनि चढ्थेँ, यो मोटो खालको भएर चढ। My tree house
My tree house कहिले तपाईँ यहाँ खेल्नुहुन्थ्यो? कहिले खेल्नुहुन्थ्यो?
पहिले नै
अनि अहिले हाम्रो घर भत्किएर तपाईँलाई कस्तो लाग्छ?
नराम्रो,
यहाँ आएर भन्नु त,
यहाँ आएर राम्रो,
राम्रो किन राम्रो?
यहाँ आएर चाहिँ राम्रो, तल गएर चाहिँ नराम्रो है, किनकि यहाँ मेरो ट्री हाउस पनि काटिदियो।
काटिदियो। अब यो पछि त यो सबै भत्किन्छ, अनि के भन्नुहुन्छ तपाईँ?
के
सबै अब भत्किन्छ,
अनि फेरि त तल मेरो एउटा ट्री हाउस बनाउनु पर्छ त, नत्र भने त।
यही लगेर रोपौँ ल।
वा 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 वा, भजन सेल्नु सक्नुहुन्छ?
हजुर
भजन झेल्नु सक्नुहुन्छ?
भनेको
भजन भनेको चाहिँ ऊ भनेको क्या ज्यादा वजन भनेको मोटो, यसको मोटो पेट झेल्नु सक्नु।
के भने? ए त्यस्तो भन्नुभएको।
हेलो गाइस, सम्पूर्णमा नमस्कार। हामी चाहिँ सुम्निमा पारुहाङको थानमा चाहिँ आइसक्यौँ, जहाँ चाहिँ 2 दिन अगाडि नै मम्मी र म आएर चाहिँ मेरो चाहिँ यहीँ जन्मदिन बनाएको थियौँ। जन्मदिनको दिन चाहिँ यहीँ आएर भिडियो बनाएको थियौँ। मेरो बर्थडेमा कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अशोक राई अफिसियल अङ्कलले चाहिँ भन्नुभएको छ सुम्निमा पारुहाङको दर्शन लिएर चाहिँ मेरो घर भेट्नु आउनुहुन्छ अरे। Welcome छ अङ्कल, मलाई आएर धेरै आशीर्वाद दिनुहोस् अङ्कल।
मेरो छोरीको बर्थडे जन्मदिनको भिडियो पछि आज 2 दिनपछि हामी फेरि मम्मी छोरी यहीँनिर आएर चाहिँ यसरी साँझ पख भिडियो बनाउन गइरहेको छौँ। अहिले चाहिँ एकदमै यस्तो सुम्निमा पारुहाङकै थानबाट चाहिँ यसरी यस्तो खालको दृश्य देख्न सकिन्छ। पुराका पुरा रातै भएको छ यो दुबन्तु, डुब्दै गरेको घाममा चाहिँ यस्तो देख्न सकिन्छ हैन।
स्टुडेन्ट
अनि म तपाईँलाई स्टुडियम, धरानको स्टुडियममा हुँदै गरेको अहिले मेला पनि म यहाँदेखि जुम गरी गरी देखाउन गएँ है त।
मेला
हजुरहरूलाई देखाउने नै छु है त। आज भने हाम्रो झन्डा फरफराइरहेको अँध्यारोमा हुनेछ है त।
त्यही हाम्रो प्रोग्राम भएको त्यही हाम्रो प्रोग्राम भएको हिजो आमा।
हो
ए नजरमा तिम्रो मोह, ए नजरमा तिम्रो, ए नजरमा तिम्रो मोह मोहनी बोलीमा नछौ है
आयो तल हिँड्नु, तल छेउबाट मेला मेलाको भ्यू खिचौँ त।
कसरी
ल आउनु आउनु न, तल तल टुप्पीमा जाने अनि हामी मेला एकछिन मलाई नतान्नु न, मेलाको भिडियो बनाउने।
चलो।
आजको हाम्रो भ्युवर्सहरूलाई जति पनि हामीलाई माया गरेर अनि सुम्निमा पारुहाङलाई माया गरेर हाम्रो भिडियो हेरिदिनु हुने, सुम्निमा पारुहाङलाई माया गरेर सुम्निमा पारुहाङ प्रतिमाको भिडियो हेरिदिनु हुने सम्पूर्णलाई आजको भिडियो है त। यस्तो छ। बेबी यति छिटो कुदेको नि, नकुद्नु न।
अब म यहाँदेखि
ल म चाहिँ तल यो दिउँसो भइदिएको भए कस्तो हुन्थ्यो होला है। ल हजुरहरूलाई जुम गरेर मेला भर्न लगे है हजुरहरूलाई, हेर्नुहोस् त। ल गाडीहरू ल बुइ झन्डै मलाई ठेल्यो। साइना के भएको?
खेलेको होइन पकाडेको।
छोड्नु छोड्नु त्यहाँ छोड्नु, अहिले मम्मी पिर्छु है, दिलमा उभिरहेको छु झन्डै ठेली झार्यो हौ मलाई। ल हेर्नुहोस् त, त्यहाँनिर मान्छे हिँडेको पनि देखिन्छ है। ल मान्छेहरू हिँडिरहेछ र खेलिरहेको पनि देखिन्छ। ल हामी चाहिँ छोरी अघि यही ठाउँमा खुब हाँस्दै निस्किँदै थियो नि, यही ठाउँमा ऊ के भन्दैछ ऊ हेर्नु न साथीहरू, रात पऱ्यो नि त। ओइ छिटो आउनु होला, फेरि मम्मी छोडौँ, यसले त हान्दो पो रहेछ। आउनु कसरी मर्क्यो।
अनि तपाईँलाई त्यो के भन्छ डिङ्गो जस्तो जुत्ता चाहिँ किन चप्पल चाहिँ डुङ्गा जस्तो लगाएर आउनु पर्यो। खै अनुहार देखाऊँ अनुहार। अहिले म इही इही गर्दा त अहिले म हात मर्क्यो कि मुख मर्क्यो मलाई थाहा छैन। हिँड्नु छिटो। के थाहा त्यस्तो गिलास न टिलास। तपाईँको गिलास फुटेर नि उ त्यहाँ के भएको? उसको गिलास अरे फुटेन।
मम्मीले
अनि अघि मलाई के के भन्नुभएको? सरी भन्नु,
सरी आमा,
सबै भ्युवर्सहरूलाई सरी भन्नु। त्यस्तो
सरी अभ्यास।
बोतल प्लास्टिक कागज हो त्यस्तो म नि हो त्यही बेचेर चाहिँ लेस किनिदिन्छु। ओके। हेर राति राति मेरो छोरीले बाटो बाटोमा यसरी फोहोरहरू टिप्नु हुँदैछ। लु हो त्यसरी त्यो हातले नछुनु ल तपाईँको लेस नटिप्नु। कता ल छोरी यसरी बाटो बाटोमा यता हेर्नु त, बाटो बाटोमा फोहोर फ्याल्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
जबसम्म डस्टबिन भेटिँदैन तबसम्म यो खोलहरू गोजीमा राखे, खाएको फोहोरहरू गोजीमा राख्ने।
खाएको फोहोरहरू यस ऊ तल नि झार्नु भयो। लु हिँड्नु, ऊ तपाईँको लेस पनि झार्नुहुन्छ होला।
खै
लु हिँड्नु।
फोहोर आफैले व्यवस्था गर्ने त्यति पनि दिमागमा छैन, आमा बुवाले संस्कार सिकाएको छैन। जबसम्म डस्टबिन भेटिँदैन तबसम्म गोजीमा राख्ने, जब डस्टबिन भेटिन्छ तब मात्र डस्टबिनमा फ्याल्ने।